मध्य नेपाल नगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 67,96,85,228 रुपियाँको बजेट सार्वजनिक गरेको छ। नगर उपप्रमुखले नगरसभाको 17औं अधिवेशनमा बजेट प्रस्तुत गर्दै समृद्धि, सुशासन र सामाजिक न्यायको आधारमा विकासलाई अघि बढाउने बताउनुभयो। बजेटमा नेपाल सरकार, गण्डकी प्रदेश सरकार तथा आन्तरिक स्रोतबाट प्राप्त रकमलाई आधार बनाइएको छ। सङ्घीय समानीकरण अनुदानतर्फ 9 करोड 98 लाख, प्रदेश समानीकरण अनुदानतर्फ 1 करोड 24 लाख 17 हजार, सङ्घीय राजस्व बाँडफाँडतर्फ 8 करोड 21 लाख 53 हजार 228 तथा प्रदेश सवारी करतर्फ 1 करोड 47 लाख 65 हजार रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। यस आर्थिक वर्षको कुल व्ययमध्ये 44 करोड 78 लाख रुपियाँ चालु खर्च र 23 करोड 18 लाख 85 हजार 228 रुपियाँ पुँजीगत खर्चमा विनियोजन गरिएको छ। नगरपालिकाले कृषि, पशुपालन, पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रमा प्राथमिकता दिएको छ। सङ्घीय विशेष अनुदान अन्तर्गत गाई भैँसी तथा बाख्रा पालन प्रवर्धन गर्न 1 करोड 65 लाख विनियोजन गरिएको छ भने गण्डकी प्रदेश सरकारको नवप्रवर्तन कार्यक्रम मार्फत मौरी पालन व्यवसाय विकासमा 2 करोड 10 लाख लगानी हुने उल्लेख गरिएको छ। नगरका प्रत्येक वडाका लागि 35 लाखका दरले 3 करोड 50 लाख विनियोजन गरिएको छ। सामुदायिक विद्यालय, स्वास्थ्य संस्था तथा विपन्न तथा गम्भीर बिरामीलाई समेत राहत दिने व्यवस्था बजेटमा गरिएको छ। चालु आर्थिक वर्षको समीक्षा गर्दै नगर उपप्रमुखले 395 योजना स्वीकृतमध्ये 284 योजना सम्पन्न भइसकेको जानकारी दिनुभयो। विगतका योजनाहरूमध्ये भोरेलटार बाङ्ग्रे नेटा मालिका सडक, बाङ्ग्रेबेसी निशान चौतारा सडक, चर्दीखोला मोटरेबल पुल जस्ता पूर्वाधार परियोजनाहरू सम्पन्न भइसकेका वा अन्तिम चरणमा रहेको बताइएको छ। कृषि यान्त्रिकीकरण, मौरी पालन, सिँचाइ, जनावरको नस्ल सुधार तथा पशु खोप कार्यक्रम लगायत योजनामा उल्लेखनीय प्रगति भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका उपप्रमुखले बजेट प्रस्तुत गर्दै आगामी वर्षलाई जनअपेक्षा अनुसार जिम्मेवारीपूर्वक अघि बढाइने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नगरसभा सदस्य, विभिन्न वडाका प्रतिनिधि, सरकारवालाहरूको उपस्थिति रहेको थियो।